युट्युबमा भिडियो अपलोड गर्दा ह्यासट्याग लगाउँदा हामीलाई के फाइदा हुन्छ र नलगाउँदा के नोक्सान हुन्छ, आजको भिडियोमा तपाईहरुलाई म प्रष्ट पारिदिनेछु। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ यस्तै किसिमको भिडियोहरू हेर्नको लागि है। हामीले भिडियो बनाइसकेपछि युट्युबमा अपलोड गर्छौँ र टाइटल लेख्छौँ हैन, थम्बनेल लगाउँछौँ, ट्याग्स लगाउँछौँ हैन, त्यसपछि ह्यासट्याग लगाउँछौँ। र ह्यासट्याग लगाउँदा के बेनिफिट हुन्छ त हामीलाई हैन? पक्कै पनि तपाईले धेरैजसो व्यक्तिहरूले सुरुमा आफ्नो च्यानल खोलिसकेपछि ह्यासट्याग लगाउने गर्छन् हैन, एट the rate लगाउने गर्छन् र पछि ठुलो गएर च्यानल ठुलो भयो भने हैन, सब्सक्राइबर धेरै भयो भने उहाँहरूले सिर्फ एउटा टाइटल लेखिदिए भिडियो तै पनि चल्छ है। र ह्यासट्याग लगाउँदा ह्यासट्याग कतिखेर लगाउने त हैन, जब तपाई सुरुमा च्यानल खोल्नुहुन्छ त्यतिखेर तपाईको भिडियो तपाईको च्यानल र्याङ्क गरेको हुँदैन, त्यतिखेर तपाईले ह्यासट्याग लगाउनु पर्ने हुन्छ। त्यतिखेर निकै नै एकदमै राम्रो सपोर्ट गर्ने गर्छ ह्यासट्यागले। तपाईको च्यानलको ह्यासट्याग लगाउनु होला हैन, तपाईको कुन रिलेटेड भिडियो हो त्यो सम्बन्धी ह्यासट्याग लगाउनु होला हैन, 5-6 वटा ह्यासट्याग लगाउनु होला। धेरै ह्यासट्याग लगाउनु भयो भने तपाईको फेरि स्प्याममा जान सक्छ। र तपाईले ह्यासट्याग पछि गएर ठुलो भयो भने तपाईले ह्यासट्याग लाउँदा नि हुन्छ नलाउँदा नि हुन्छ, कुनै पनि त्यस्तो फरक पर्दैन। तपाईको कन्टेन्ट बेस्ट छ भने तपाईको भिडियो अवश्य नै चल्नेछ। सकेसम्म हैन क्लिक बेट, सुरुमा क्लिक बेट थम्बनेल, क्लिक बेट टाइटलहरू राख्ने गर्नुहोस्। यसरी काम गर्नुभयो भने तपाईको च्यानल ग्रोथ हुनेछ। Thank you so much.